प्रधानमन्त्री ओलीमाथि छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। ओलीविरुद्ध प्रमाण सार्वजनिक भएपछि एमाले निकट नेताहरूको कम्बोडियातिर लड्को। किन अकस्मात पक्राउ गरियो दुर्गा प्रसाईलाई? के के हुन सक्छन् यसभित्रका गोप्य रहस्यहरू? दर्शकवृन्द नमस्कार। गत सोमबार दुर्गा प्रसाईले एउटा पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री केपी ओलीले कम्बोडियाको टेलिकम एक्जिएटा कम्पनीमा 32.5 अर्ब लगानी गरेको खुलासा गरेका थिए। यति मात्र नभएर दुर्गा प्रसाईले ओलीले साइन गरेको एउटा स्क्रिनसट र भिडियो समेत सार्वजनिक गरेका थिए। ठ्याक्कै त्यसको भोलिपल्ट गत मङ्गलबार दुर्गा प्रसाईलाई भक्तपुर स्थित उनकै निवासबाट गिरफ्तारी भएको थियो। त्यस पश्चात अहिले मान्छेहरूले दुईतर्फी कोणबाट दुर्गा प्रसाई र केपी ओलीलाई हेर्ने गरेका छन्। एकातिर कसै कसैलाई लागेको छ दुर्गा प्रसाई फसे र अर्कोतिर कसैलाई लागेको छ केपी ओली फसे। खास को फसेको हो भन्ने कुरो ठ्याक्कै खुल्न सकेको छैन, तर मान्छेहरूको हेर्ने दृष्टिकोण न हो, जसलाई जो फसे जस्तो लागे तापनि खास कुरो केपी ओलीले दुर्गा प्रसाईलाई पक्राउ गरेर गलत कदम चालेको प्रष्टै देख्न सकिन्छ। दुर्गा प्रसाईले अस्ति जे कुरा सार्वजनिक गरे त्यो कुरा आजभन्दा 4 वर्ष पहिले अन्तर्राष्ट्रिय मिडियाहरूले केपी ओलीको कम्बोडियाको टेलिकममा लगानी छ भनेर उहिले नै सार्वजनिक गरिसकेको प्रष्टै देखिन्छ। उहिले नै सार्वजनिक गरिसकेका थिए। त्यो समाचार अन्तर्राष्ट्रिय टेलिभिजनहरूमा, अन्तर्राष्ट्रिय पत्रिकाहरूमा तपाईँ हामी अहिले पनि हेर्न सक्छौँ र तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। केपी ओलीबारे यस्तो समाचार पहिल्यै आइसकेको हुँदा दुर्गा प्रसाईले अहिले धेरै बढी केही पनि गरेका होइनन्। उनले त केपी ओलीको बदनामै हुने गरी प्रमाणसहित भ्रष्टाचारको सार्वजनिक मात्रै गरेका थिए। दुर्गा प्रसाईले पेश गरेको उक्त प्रमाणमा केपी ओलीको नाम अलिकति माथि खड्ग प्रसाद ओली र अलिकति तल खड्ग प्रसाद ओली, अलिकति नाममा फरक भने देखिएको थियो। तर त्यति नाम फरक हुँदैमा केही पनि फरक नपर्ने र त्यहाँको लगानी भएको पैसा जसको हो उसैले नै पाउने, त्यो पैसा आफ्नो हो भनेर दाबी गर्न सकिने कुरा पनि विश्लेषकहरूले बताइरहेका छन्। अहिले भने प्रधानमन्त्री केपी ओलीको नागरिकतामा के नाम छ भन्ने कुरा चासोको विषय बनिरहेको छ। प्रधानमन्त्री ओलीले नागरिकताको अन्तिम प्रतिलिपि काठमाडौँबाट नै तयार गरेको भन्ने खुलासा पनि भएको छ। यही समयमा प्रधानमन्त्री केपी ओली आफ्नो प्रतिरक्षा बढाउनको निम्ति डटेर लागेको र त्यही कारणले नै दुर्गा प्रसाईलाई पक्राउ गरेको भन्ने पनि प्रष्टै देखिन्छ। दुर्गा प्रसाई पक्राउ परेकै भोलिपल्ट एमालेका वरिष्ठ नेता राजन भट्टराई कम्बोडियातिर उडेका थिए। आजदेखि हुन गइरहेको नेकपा एमालेको शक्ति प्रदर्शनको सबै व्यवस्थापन र संयोजकको जिम्मा लगेका राजन भट्टराई यताको सम्पूर्ण जिम्मेवारी छोडेर एकाएक कम्बोडियातिर किन प्रस्थान गरे, कम्बोडियातिर किन उडे भन्ने कुरा अहिले सर्वत्र चासोको विषय भने बनिरहेको छ। यति मात्र नभएर सभामुख देवराज घिमिरे पनि एउटा कार्यक्रममा उपस्थित हुने भन्ने न्युमा कम्बोडियातिर उडिसकेका छन्। देवराज घिमिरे पनि नेकपा एमालेकै नेता हुन्, जो नेकपा एमालेकै तर्फबाट प्रतिनिधि सभाको सभामुखमा चयन भएका थिए। नेकपा एमालेका स्थायी कमिटी सदस्य समेत रहेका राजन भट्टराईको कम्बोडिया उडानले 32 अर्ब लगानी काण्डमा केही न केही गडबडी त पक्कै पनि छ भन्ने एउटा आशंका भने प्रत्येक जनमानसमा उब्जिएको छ। अदालतबाट कुनै पनि पक्राउ पुर्जी नै जारी नगरिकन मन्त्री र प्रधानमन्त्रीको आदेशमा डाइरेक्ट दुर्गा प्रसाईलाई उनकै निवासबाट पक्राउ गरिनुले झन अर्को आशंका उब्जिएको छ। यति मात्र नभएर उनका 9 जना कार्यकर्ताहरूलाई समेत पक्राउ गरेर उनीहरू विरुद्ध प्रहरीले मुद्दा दर्ता गरेको छ, अर्थात् मुद्दा चलाइरहेको छ। दुर्गा प्रसाईलाई पक्राउ गर्ने क्रममा 9 जना कार्यकर्ताहरूले प्रहरीलाई अभद्र व्यवहार गरेको भन्ने आरोपमा प्रहरीले मुद्दा चलाइरहेको छ भन्ने खुलासा भएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी निकटका नेताहरूले प्रधानमन्त्री ओलीलाई भेट गर्न भनेर धेरै पटक आग्रह गरे पनि प्रधानमन्त्री ओलीले समय नदिएपछि मङ्सिर 8 गतेबाट नयाँ चरणको आन्दोलन गर्ने घोषणा गरेका छन्। हिजोको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय बैठकले प्रधानमन्त्री ओलीको कम्बोडियाको टेलिकममा लगानी गरेको काण्डलाई छानबिन गर्न पनि माग गरेको छ। दुर्गा प्रसाईलाई पक्राउ गरेर मात्रै हुँदैन, दुर्गा प्रसाईले केपी ओलीको विरुद्धमा सार्वजनिक गरेका सम्पूर्ण प्रमाणहरूको छानबिन गरिनुपर्छ भन्ने माग राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको छ। नेकपा एमालेका नेताहरू मात्रै नभएर नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला पनि कम्बोडियातिर गएको खुलासा भएको छ। विगतका वर्षहरूमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी समेत सम्हालिसकेकी सुजाता कोइराला पनि कम्बोडिया उड्नुले नेपालको राजनीतिक वृत्तमा अर्को तरङ्ग फैलाइरहेको छ। अहिले भने प्रधानमन्त्री केपी शर्मा ओली धेरै काण्डहरूको चर्चामा आइरहेका छन्। कम्बोडियाको टेलिकममा लगानी गरेको भन्दा थोरै पहिला गिरिबन्धु टी स्टेट काण्डमा केपी ओली तानिएका थिए। केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा ओम्नी काण्ड, एटी काण्ड, गोकर्ण रिसोर्ट काण्ड, नेपाल ट्रस्टको सम्पत्ति सवाल काण्ड, नारायणहिटीको जग्गा काण्ड, गौशाला काण्ड लगायत अरू पनि विवादास्पद विषयहरूमा प्रधानमन्त्री ओली चर्चामा आएका थिए। भुटानी शरणार्थी प्रकरण काण्डमा प्रधानमन्त्री ओलीका स्वकीय सचिवको नाम समेत चर्चामा आएको थियो। आफ्ना विरोधीहरूलाई खोजी खोजी प्रधानमन्त्री ओलीले कारबाही गरिरहेको अहिले देख्न सकिन्छ। यही क्रममा दुर्गा प्रसाईलाई पनि प्रधानमन्त्री ओलीकै निर्देशनमा पक्राउ गरिएको प्रष्टै देख्न सकिन्छ। यसरी दुर्गा प्रसाईलाई पक्राउ गरिनुभन्दा प्रधानमन्त्री ओलीले कम्बोडियाको सरकारलाई पत्राचार गरेर यदि कम्बोडियाको टेलिकम एक्जिएटा कम्पनीमा उनको लगानी छैन भने वास्तविकता के हो भनेर यथार्थ पुष्टि हुने खालको प्रतिवेदन माग गरेर एकैचोटि क्लिन चिट प्राप्त गरिदिएको भए प्रधानमन्त्री केपी शर्मा ओलीको स्वच्छ छवि प्रष्ट देख्न सकिन्थ्यो।